भएको हिसाबले भेट चाहिँ भएको छैन आशा खड्कासँग।
छैन नि, आजसम्म भएको छैन।
तपाईँले कहिले उहाँसँग मेसेजमा कुरा कहिले गर्नुभएको छ?
छैन।
किन यो खास उहाँले नै गर्नुभएको छैन कुरा त्यसो भए?
छैन। सुरुमा मैले पहिला त्यसरी हेर्दिनँ थिएँ, तर एकदमै हिट छ भनेर थाहा थियो। पछि आफूले पनि सिरियल गरिसकेपछि चाहिँ अब कमेन्टहरूमा पनि आउने क्या, सीता हेरेपछि अब भुन्टी हेर्न जाने, कान्छी हेर्न जाने भने चाहिँ त्यो एउटा खालको कनेक्सन चाहिँ छ नबोले पनि होइन, तर भेटघाट गफ चाहिँ भएको छैन अहिलेसम्म।
तपाईँलाई भेट्ने त्यो रहर छ कि नै?
छ, मजाले छ। किनभने अहिले मैले जे फिल गरिरहेको छु उहाँले त त्यो धेरै वर्ष अगाडिदेखि फिल गर्दै आउनु भएको चिज हो नि त, उहाँ त झन् आफै लागेर गर्नुभएको चिजहरू हो, अनि भेट्न एकदमै इच्छा छ।
आशा इच्छा छ। मान पनि यति धेरै चलचित्रमै खेलेको नायक हुनुहुन्छ होइन, ससुराबा पनि एक खालको पुरानो कलाकार हुनुहुन्छ। म पनि सीता सिरियल छँदैछ, कुनै एउटा सिरियल बनाउँ मिलेर भनेर चाहिँ योजना कहिले बनाउनु भयो?
अब भविष्यमा हुन्छ होला, अहिले चाहिँ आफ्नो काममै व्यस्त भइरहेको भएर त्यो कुरा भएको छैन, तर भविष्यमा अवश्य एउटै फिल्ड हो, एउटै काम हो होइन, सबैले हामीले यो काम बुझेका छौँ, भविष्यमा अवश्य हुनेछ।
रातै खाउँ जल्दी मरौँ भनेर त्यो चाहिँ सकभर एउटा पैसा कमाउने बाटो हो त्यो। किन उता तिमी चर्चित छौ, अब यतापट्टि अर्को बनाइहाल्नु, अब यतापट्टि हामीले पनि कमाउँछौँ, यता पनि हाम्रो चाहिँ लाखौँ लाख भ्युज जान्छ, तिन भन्यो मिलियन मिलियन भ्युज जान्छ, गरिहाल्नु हामी सबैजना मिलौँ, म पनि छु, तिमी पनि छौ, राज पनि छौ भनेर चाहिँ हामीले त्यो भनेनौँ। किनकि त्यो गइरहेछ भएपछि जब एउटा हुर्किरहेको चिजहरू एउटा फेरि सीता भनेको यस्तो सिरियल हो नेपालमा मलाई जहाँसम्म लाग्छ सुरुमा आएर छोटो समयमा सर्वाधिक हिट भएर एकदम सर्वाधिक चर्चा कमाउन सफल सिरियल हो।
बेलुका गएर श्रीमानको गोडाको पानी खानै पर्ने, त्यो तपाईँले गर्नुभयो किन अहिलेसम्म?
गर्न दिनुभएको छैन।
ए राजले नदिया कि सासु ससुराले यो गर्नुहुन्न है भन्नुभयो?
कसैले पनि गर्न दिनुहुन्न। हजुर, इच्छा लागे पनि दिनु भएन, छैन गरे।
होइन,
मैले त मेरो श्रीमतीलाई पो मेरो खुट्टा पानी खान नदिने भनेर त अब छोराको ऊ खाने त उसको कुरा हो, यसो सोध्नु नि, उसलाई त मलाई छोराले नखाऊ भन्ने कुरो त भएन नि।
तर तपाईँको पनि दबाब अरे भन्नु।
अब यदि छोरोले चाहिँ होइन त्यो होइन म चाहिँ तिम्रो खुट्टा पानी खान्छु भनेर छोरोले खायो भने मैले किन खाएको भन्ने कुरो हुन्छ र यो चाहिँ उहाँले सोध्नु त किन खानु नदियो भनेर।
अनि बुवाले त खाना दिनुहुन्न भने नि छोराले खाना दिनुहुन्छ होला त होइन।
ए हो,
यो चाहिँ श्रीमतीलाई आफ्नो खुट्टाको पानी खुवाउनु यो राम्रो कुरो होइन, यो गलत कुरो हो भनिसकेपछि मैले सुरु सुरुमा दुई चारचोटि भन्दाखेरि उहाँले मान्नु भएन। अनि पछि अति भइसकेपछि ल ठिकै छ, अब नमान्ने नै हो भने अब खाने नै हो भने पख एकछिन टोइलेटमा गएर म अलिकति आची लाएर आउँछु अनि खाऊ भनेर भनेपछि अनि त्यो बेलादेखि छोडेको। अनि किनकि अब त्यो नमानेको छोड्दै नछोडिस् त।
ए हो,
खोज्नु होइन, मेरो राम घरमै हुनुहुन्छ।
मैले त खास रामलाई लिएर आउनु पर्ने भन्ने सोचेको थिएँ, लिएर आउनु भएन
यहाँ उहाँको काम विशेषले गर्दा आउन पाउनु भएन। आज तिज पनि थियो नि त, अनि अचानक पनि भयो कुरा, त्यही भएर चाहिँ अलि मिलेन।
छोरीबाट नि धेरै मान्छे हो नि, हजुर, भव्य रूपमा
होइन। त्यो एक खालको सम्मान भयो नि त यहाँ त भव्य रूपमा
होइन यो बिहेमा चाहिँ स्वयम्वरको माला चाहिँ छोरा लिएर बुहारीले लाथ्यो, यहाँ आएपछि चाहिँ यो माला चाहिँ यहाँ ससुरा आएर बुहारी
भएकोले।
बुहारीलाई लगाइदियो, उल्टो भयो यहाँ।
लगाइदियो।
श्रीमान भनेको भगवान् हो र पनि भगवान् त भगवानै हो नि त फेरि।
आज हामीसँग सीता सिरियलकी सीताको सिंह परिवार यहाँ हुनुहुन्छ। पहिले त सनिसाजी अर्थात् सीता र सँगै उहाँको ससुराबा सासुआमा सम्पूर्ण परिवारलाई स्वागत गर्छौँ।
हस् नमस्ते।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
अब सीताबाटै सुरु गरौँ होला होइन, सीतैभन्दा अलिक मजा आउँछ दर्शकहरूले त्यही चिने भएर।
हजुर,
सीता अब यहाँ राम खोज्न आउनुभयो कि के हो होइन, ठुलो भव्य कार्यक्रममा?
आज तीजको दिन हो होइन, राम खोज्नु होइन, मेरो राम घरमै हुनुहुन्छ।
मैले त खास रामलाई लिएर आउनुपर्ने भन्ने सोचेको थिएँ, लिएर आउनु भएन।
यहाँ उहाँको काम विशेषले गर्दा आउन पाउनु भएन। आज तिज पनि थियो नि त, अनि अचानक पनि भयो कुरा, त्यही भएर चाहिँ अलि मिलेन। यहाँ चाहिँ हामी अब महायज्ञ चलिरहेको थियो, आज 41औँ दिन भइसकेको छ, सभ्य र भव्य ढङ्गले सफल भइरहेको छ, अनि यसमा उपस्थित हुन आएका हौँ। खासमा एकदम आएर राम्रो सीताकै कथा सुन्न पाएँ आज मैले, अनि त्यो मेरो सौभाग्य पनि हो, एकदमै राम्रो फिल भयो।
अब आज हामीले चाहिँ राज नै भन्छौँ के अरे होइन, चलचित्रमा पनि देखिरहेको, हिजो तितो सत्यमा पनि देखिरहेको हुँदै हरेक ठाउँमा चर्चा कमाइरहेको व्यक्ति राजको लागि चाहिँ के माग्नुभयो पशुपति नै आएर?
हजुर, स्वस्थ रहनुहोस्, त्यही दीर्घायुको कामना।
त्यति हो, अरू केही?
हजुर
अब यो चलन छ नि हिन्दू धर्म मान्नेहरूको चाहिँ बेलुका गएर श्रीमानको गोडाको पानी खानै पर्ने, त्यो तपाईँले गर्नुभयो किन अहिलेसम्म?
हजुर, गर्न दिनुभएको छैन,
ए राजले नदिया कि सासु ससुराले यो गर्नुहुन्न है भन्नुभयो?
कसैले पनि गर्न दिनुहुन्न। हजुर,
तपाईँ आफूले पनि होइन त्यसो खुट्टाको पानी खाउँ भनेर चाहिँ भन्नुभयो कि नै?
इच्छा लागे पनि दिनु भएन, छैन गरे।
होइन, किन हो त्यस्तो, किन त्यस्तो गर्नुभयो बुहारीलाई?
हजुर
अब भन्छ नि परम्परागत रूपमा होइन, यो चाहिँ यो रीति चाहिँ तोड्नुपर्छ भन्नुभयो कि के हो?
मैले त मेरो श्रीमतीलाई पो मेरो खुट्टा पानी खान नदिने भने त अब छोराको ऊ खाने त उसको कुरा हो, यसो सोध्नु नि, उसलाई त मलाई छोराले नखाऊ भन्ने कुरो त भएन नि।
तर तपाईँको पनि दबाब अरे भन्नु।
अब यदि छोरोले चाहिँ होइन त्यो होइन म चाहिँ तिम्रो खुट्टा पानी खान्छु भनेर छोरोले खायो भने मैले किन खाएको भन्ने कुरो हुन्छ र? यो चाहिँ उहाँले सोध्नु त किन खानु नदियो भनेर।
अनि बुवाले त खाना दिनुहुन्न भने नि छोराले खाना दिनुहुन्छ होला त होइन?
ए हो हो, हजुरले नै आजसम्म भाउजूलाई चाहिँ कहिले खुट्टाको पानी खानु भनेर भन्नुभएको छैन?
जब पहिला मलाई त्यति चेतना आएन, कोही बेलामा सुरु सुरुमा बिहे गरेको पहिलो बेलामा जानी नजानी गरियो, तर पछि एउटा आत्मानुभूति के भयो, एउटा के आभास भयो भने यो राम्रो कुरो होइन, यो चाहिँ श्रीमतीलाई आफ्नो खुट्टाको पानी खुवाउनु यो राम्रो कुरो होइन, यो गलत कुरो हो भनिसकेपछि मैले सुरु सुरुमा दुई चारचोटि भन्दाखेरि उहाँले मान्नु भएन। अनि पछि अति भइसकेपछि ल ठिकै छ, अब नमान्ने नै हो भने अब खाने नै हो भने पख एकछिन टोइलेटमा गएर म अलिकति आची लाएर आउँछु अनि खाऊ भनेर भनेपछि अनि त्यो बेलादेखि छोडेको। अनि किनकि अब त्यो नमानिकन छोड्दै नछोडिस् त राम्रो कुरो होइन नि त।
ए हो भाउजू, यो कुरा आइहाल्यो होइन, हजुरलाई साँच्चीकै दाइले त्यही भन्नुभएको हो, नत्र तपाईँले सधैँ गोडाको पानी खानुहुन्थ्यो
होइन, अब हाम्रो त अब त्यो नै थियो नि त पहिलेदेखि नै, अब जे बुवा आमाहरूले गरेको जे देखेको त्यही गर्ने त हो नि।
चलन।
अब अहिले पछि आएपछि चाहिँ उहाँले भनेपछि चाहिँ हो जस्तै लाग्यो। अब दिनभरि हामी व्रत बस्ने होइन, अनि अब श्रीमान भनेको भगवान् हो र पनि भगवान् त भगवानै हो नि त फेरि।
ओके, अब ठ्याक्कै सोनिसा जस्तै देखिनु हुँदो रहेछ मम्मी चाहिँ होइन?
एकैछिन मैले भन्नु पऱ्यो, यसपछि मम्मी कहाँ जान्छ। अघि तपाईँले के भन्नु हो भने सुनिसा र मेरो सिङ्गो परिवार भन्नुभयो, यो सिङ्गो परिवार होइन अपुरो परिवार हो, होइन छोरा बिनाको होइन।
छोरा बिनाको
अब उहाँ सुनिसाको बाबा हुनुहुन्न होइन, अनि सुनिसाको पति हुनुहुन्न, अनि उहाँको पनि अब छोरा हुनुहुन्न, उहाँको छोरी हुनुहुन्न, मेरो छोरो छैन, मेरो बुहारी छैन होइन, अब होइन मेरो चाहिँ फेरि
बाबा पनि
अधुरो परिवार भन्नु पनि त बिगारेछ होइन।
हो अधुरो परिवार हो है। अनि छोरी छैन, ज्वाइँ छैन, नातिनी छैन, सिङ्गो परिवार भनेपछि त यहाँ तपाईँहरू जति जम्मा हुनुभएको छ त्योभन्दा ठुलो हुन्छ।
ओके, सोनिसाको मम्मी यहाँ हुनुहुन्छ।
ल अब यो मामा
सोनिसाको मम्मी अझ सीताको मम्मी भन्दा अझ मजा आउँछ होइन। आज छोरी यति ठुलो परिवारसँग होइन जोडिनु भयो, वैवाहिक जीवनमा बाँधिनु भयो, त्यसपछि पनि भनौँ न एउटा परिवारमा सुन्दर परिवारसँग जोडिसकेपछि कतिको सफलता मिले जस्तो लाग्छ? त्यो लक चाहिँ उहाँलाई झन् लाग्यो हो जस्तो लाग्छ?
एकदमै एकदमै हामीले सोचेभन्दा बढी लक लागे जस्तो लाग्छ। एकदमै हजुरहरूसँग धेरैसँग चिनजान आदि नेपालीले चिन्दाखेरि धेरै ह्याप्पी खुसी र आज यहाँ आएर यति हजुरहरूसँग भेटघाट छोरीको सम्धिज्यूकोले गर्दाखेरि यहाँ आउन पाउँदा झनै धेरै खुसी छु।
जस्तो आज छोरी यति धेरै चर्चित हुनुहुन्छ, विश्वमा नचिन्ने कमै हुनुहुन्छ। आज सीता भनेपछि सायद त्यो सिरियल हेर्नेले मात्र होइन कि बाटोमा हिँड्नेले पनि यो काहीँ काहीँ देखेको थिएँ है भनेर महसुस गर्नुहुन्छ। यो कुराले चाहिँ जस्तो छोरीको प्रगति कलाकारितामा चाहिँ विवाहपछि भएको हो नि त यो प्रगति अझ बढी होइन, ज्वाइँ चाहिँ लक्की हुँदो रहेछ भन्ने लाग्छ?
हजुर हजुर लाग्छ, एकदमै लाग्छ, लाग्छ
लाग्छ। के भन्नुहुन्छ छोरीलाई यो कुरामा चाहिँ?
एकदमै। मुरी मुरी धन्यवाद, धेरैले चिन्नु भएको छ, अझै चिनिने हुन्। आज यहाँ आउँदा त झनै एकदमै के भन्नु व्यक्तै गर्न नसक्ने जस्तो अनुभव भयो है।
मम्मी पनि यत्रो बोल्नु हुँदो रहेछ।
ए बोल्नुहुन्न त मम्मी कहिले?
फर्स्ट टाइम म यस्तो हेरिरहेको थिएँ।
होइन एकदमै हजुरहरूसँग पनि जोडिन पाइयो, देख्न पाइयो धेरै होइन।
हजुर, मैले त्यस भए सुनिसाको मम्मी अहिलेसम्म मिडियामा कहीँ देखिनु भएको छैन।
देखेको छुइनँ। हस् हस्
ए हो, आज यो भव्य कार्यक्रममा आउनुभयो, जस्तो तपाईँलाई त बेहुली जस्तै बनाइएको छ, ससुराबालाई पनि होइन, ए यो मजाले दुबोको माला लगाइएको छ।
आयो।
यो विवाहमा चाहिँ यसरी ए अझै भव्य गरेको थियो क्यारे विवाह त।
यो हजुरको कुरा काटेँ, यो मालाले गर्दाखेरि पनि अझै मन छुयो क्या आज होइन।
ए हो,
सम्धिज्यू र छोरीबाट नि धेरै मन छुयो।
होइन त्यो एक खालको सम्मान भयो नि त यहाँ हेर्नु त भव्य रूपमा।
हो नि हजुर, अब भव्य रूपमा भएकोले।
होइन, यो बिहेमा चाहिँ स्वयम्वरको माला चाहिँ छोराले र बुहारीले लाथ्यो, यहाँ आएपछि चाहिँ यो माला चाहिँ यहाँ ससुरा र बुहारीले लगाइदियो।
बुहारीलाई लगाइदियो, उल्टो भयो यहाँ। जे भए पनि त्यो सम्मान तपाईँलाई पनि सम्मान गरेको, उहाँलाई पनि सम्मान गरेको होइन, यो जुन रूपमा मायाज्ञले गरेको सम्मान हो होइन।
होइन, त्यसको लागि धन्यवाद एकदमै।
ठ्याक्कै विवाहमा चाहिँ तपाईँले दुबोको माला यसरी लाउनु भएको थियो नै?
लाथेँ दुवोको माला मैले धेरै पैसा तिरेको थिएँ मैले।
ए हो,
त्यतिखेर अहिले जस्तो एकदम सबै जताततै पानी थिएन, त्यतिखेर गाह्रो थियो एकदमै। त्यो त यो त लाउनै पर्ने हो नि त हाम्रो चाहिँ चलन अनुसार
लाउनै पर्ने हो होइन, मतलब सुटुक्क विवाह गरे होइन तपाईँको त त्यो बेला होइन?
होइन। सुटुक्क लभ गरेर पछि अनिखेरि पञ्चे बाजा बजाएर लभ गरे बिहे गरे हो। अनि तपाईँले चाहिँ लाउनु लाउनु हुन्न दुबोको माला?
लाएँ त्यो बेला त लाएँ।
ए म त बिहे नै भएको छैन भन्ने हो कि ढाँट्ने हो कि भन्छ।
होइन, तैपनि त त्यो बेलामा दुबो माला पाउन गाह्रो हुन्थ्यो भन्नु न हजुरले, त्यो अवस्थामा विवाह गर्नुभयो नि त।
हो होइन, त्यतिर त्यही थियो। हामीले मेरो बिहे यहीँ पशुपतिमै भएको हो। हाम्रो फेरि रात्रिकालीन ऊ भएको थियो, हाम्रो चाहिँ रातिको बिहे भएको थियो, यहीँ हाम्रो रुद्रगाडेश्वरमा चाहिँ भएको हो।
त्यसरी लाथ्यो।
त्यही भएर पशुपति तपाईँ आइराख्न मन लाग्छ
मैले झुटो बोल्ने क्या, दुबईमाले थियो कि थिएन? थियो
त्यो त्यही भएर पशुपति तपाईँलाई अलिक प्रिय लाग्छ
होइन? पशुपति सबैले प्रिय लाग्नुपर्छ।
होइन, अलिक बढी माया हुन्छ नि त।
पशुपति होइन, पशुपति सबैले प्रिय लाग्नुपर्छ। नजिकको देउता हेला भन्ने कुरो चाहिँ त्यो राम्रो कुरो होइन। किनभने हामीले त यहाँ भन्नु न तपाईँको इन्डियाबाट मान्छे चाहिँ भन्नु न लाखौँ लाख मान्छेहरू चाहिँ यहाँ आउँछ कि कहाँ कहाँदेखि गरेर आउँछ। तर हामी यही मित्र पार्कमा बस्छौँ, कुमारीगालमा बस्छौँ, हामी सुकेधारामा बस्छौँ या कतै बस्छौँ, अनि हामीले चाहिँ त्यति चाहिँ महत्त्व दिइरहेको हुँदैनौँ क्या। अब यही चिज अरू देशमा हुने हो भने भन्नुहोस् कि यही पशुपतिनाथ चाहिँ इन्डियामा हुने हो भने यो दर्शन गर्नको लागि यति ऊ हुन्थ्यो। यही पशुपतिनाथलाई चाहिँ देखाएर इन्डियाले भन्नु न खरबौँ खरब कति कमाउँथ्यो कमाउँथ्यो। अब हाम्रोमा चाहिँ अलिकति यो नजिकको देउता हेला अर्थात् भएको चिजलाई हाम्रो प्राकृतिक सम्पदा, हाम्रो चाहिँ जे हामीसित धन सम्पत्ति छ त्यो चिजलाई हामीले राम्रोसित संरक्षण गर्न जानेको छैनौँ, महत्त्व दिएन कि यो कुरो चाहिँ गलत कुरो हो। त्यस कारण पशुपतिनाथलाई चाहिँ मैले मात्र होइन, मैले भन्दा बढी धेरै मान्नेहरू धेरै मान्छे हुनुहुन्छ जो चाहिँ देशबाट होइन विदेशबाट विदेशीहरूले पनि मान्नुहुन्छ।
मैले हजुरलाई सोध्न चाहेँ, जस्तो यति ठुलो भव्य कार्यक्रममा आइरहँदाखेरि, पशुपति आइरहँदाखेरि व्रत बस्ने चाहिँ कतिको गर्नुहुन्छ तपाईँले?
तिजको व्रत बस्छु, तिजको चाहिँ बस्छु, अरू चाहिँ त्यस्तो धेरै बसेको याद छैन।
तिजको व्रत बस्नु,
साउनको सोमबार पहिलोचोटि बसेको थिएँ म, त्यो बसेको, त्यसपछि तिजको बस्छु।
तिजको सधैँ बस्नुहुन्छ। अब यो सीता सिरियलमा त तपाईँ चर्चित हुनुहुन्छ, ससुराबाले नि बेला बेलामा आफ्नो सिरियल पनि बनाउनु भयो, अहिले चाहिँ रोक्नु भएको छ क्यारे, फरक सिरियलमा गएर देखिरहनु भएको छ। कहिलेकाहीँ अब श्रीमान पनि यति धेरै चलचित्रमै खेलेको नायक हुनुहुन्छ होइन, ससुराबा पनि एक खालको पुरानो कलाकार हुनुहुन्छ। म पनि सीता सिरियल छँदैछ, कुनै एउटा सिरियल बनाउँ मिलेर भनेर चाहिँ योजना कहिले बनाउनु भयो?
अब भविष्यमा हुन्छ होला, अहिले चाहिँ आफ्नो काममै व्यस्त भइरहेको भएर त्यो कुरा भएको छैन, तर भविष्यमा अवश्य एउटै फिल्ड हो, एउटै काम हो होइन, सबैले हामीले यो काम बुझेका छौँ, भविष्यमा अवश्य हुनेछ।
तपाईँले कहिलेकाहीँ फोर्स गर्नुभयो बुहारीलाई अब सिरियल एउटै बनाऊँ भएको, सीतामा तिमी चर्चित छँदैछौ, नाम सीता नराखेर बरु गीतै राखौँला, अर्को सिरियल बनाऊ भनेर केही सोच्नुभयो?
के को लागि? अनि यस्तो छ, त्यो कुरो चाहिँ तपाईँले भन्नुभएको जुन कुरो छ त्यो चाहिँ तातै खाउँ जल्दी मरौँ भनेर त्यो चाहिँ सकभर एउटा पैसा कमाउने बाटो हो त्यो। किन उता तिमी चर्चित छौ, अब यतापट्टि अर्को बनाइहाल्नु, अब यतापट्टि हामीले पनि कमाउँछौँ, यता पनि हाम्रो चाहिँ लाखौँ लाख भ्युज जान्छ, तिन भन्यो मिलियन मिलियन भ्युज जान्छ, गरिहाल्नु, हामी सबैजना मिलौँ, म पनि छु, तिमी पनि छौ, राज पनि छौ भनेर चाहिँ हामीले त्यो भनेनौँ। किनकि त्यो गइरहेछ भएपछि जब एउटा हुर्किरहेको चिजहरू एउटा फेरि सीता भनेको यस्तो सिरियल हो नेपालमा मलाई जहाँसम्म लाग्छ सुरुमा आएर छोटो समयमा सर्वाधिक हिट भएर एकदम सर्वाधिक चर्चा कमाउन सफल सिरियल हो भन्नु उनी।
अहिले भारतीय सिरियलहरू हेर्न छोडे नेपालीले, हेर्नुहोस् त सीताले गर्दा।
त्यो त हो, त्यो त राम्रो कुरा हो नि, त्यो त राम्रो कुरो हो।
मामुलाई हेरेको क्या मैले, किन भारतीय
किनभने सासू सबभन्दा बढी उहाँको सासूले भारतीय सिरियल हेर्नुहुन्थ्यो र अहिले छोड्नु भएन हजुरले, बुहारीको सिरियल आएछ के हेर्नुहुन्छ अहिले नि?
हेरिरहेको त हेर्ने, हेरिरहेको त कसले
सबै हेर्ने
अब मेरो ढाँटे बानी छैन, ढाँटे बानी छैन।
हो नि, सबै हेर्ने।
सत्य बोल्दाखेरि चाहिँ नानीदेखि लागेको बानी छुटाउन अलिक गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ, तर के कम, के हदसम्म कम भए? कम भएको
त्यो छैन। अघिको तपाईँको प्रश्न कम्प्लिट भएको थिएन।
भन्नु
त्यसमा के भने हामीले चाहिँ जब त्यो छ भने त्यो सीतालाई हुर्किन दिनु पऱ्यो, बढ्न दिनु पऱ्यो, राम्रो हुनु पऱ्यो। एउटा सबैभन्दा ठुलो कुरो त चर्चित हुनु हो।
हो।
चर्चित भइसकेपछि त पछि अनिखेरि भोलि प्लानिङ गरेर गरिएला नगरिएला जे भए पनि आफ्नो इच्छा पुरा गर्ने हो। त्यो चाहिँ उनलाई सीताबाटै पुरा भइरहेछ।
ओके, मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। अहिले नेपालमा दुईवटा पात्र एकदमै पपुलर छन्, एउटा सीता, एउटा कान्छी भुन्टी भनौँ न होइन, एउटै हुनुहुन्छ उहाँ त।
हजुर
तपाईँहरूको यो पपुलर भएको हिसाबले भेट चाहिँ भएको छैन आशा खड्कासँग?
छैन नि, आजसम्म भएको छैन।
तपाईँले कहिले उहाँसँग मेसेजमा कुरा कहिले गर्नुभएको छ?
छैन
किन यो खास उहाँले नै गर्नुभएको छैन कुरा त्यसो भए?
छैन। सुरुमा मैले पहिला त्यसरी हेर्दिनँ थिएँ, तर एकदमै हिट छ भनेर थाहा थियो। पछि आफूले पनि सिरियल गरिसकेपछि चाहिँ अब कमेन्टहरूमा पनि आउने क्या, सीता हेरेपछि अब भुन्टी हेर्न जाने, कान्छी हेर्न जाने भने चाहिँ त्यो एउटा खालको कनेक्सन चाहिँ छ नबोले पनि होइन, तर भेटघाट गफ चाहिँ भएको छैन।
तपाईँलाई भेट्ने त्यो रहर छ कि नै?
छ, मजाले छ। किनभने अहिले मैले जे फिल गरिरहेको छु उहाँले त त्यो धेरै वर्ष अगाडिदेखि फिल गर्दै आउनु भएको चिज हो नि त, उहाँ त झन् आफै लागेर गर्नुभएको चिजहरू हो, अनि भेट्न एकदमै इच्छा छ,
आशा चाहिँ इच्छा छ। जे होस्, नेपालमा त्यो एउटा क्रान्ति भनौँ न, सिरियलको क्रान्ति चाहिँ तपाईँहरूले आशा खड्काले गर्नुभएको छ। अझ तपाईँहरूभन्दा अझ अगाडि आशा आएको हुनाले आशाले गर्नुभएको छ होइन, त्यो कारणले भेट्ने चाहना चाहिँ छ।
एकदमै छ।
अब जाँदा जाँदै यति राम्रो टिम होइन, एउटा परिवार कलाकार एकदमै हुनुहुन्छ, छोरालाई अब फिल्मतिर फेरि निरन्तरता दिने कि या सिरियलतिर निरन्तरता, सिरियलतिर ल्याउने प्रयास गर्दै हुनुहुन्छ?
होइन, मैले चाहिँ बच्चैदेखि उनीहरूलाई फ्रिडम छोडिदिया हो, बच्चैदेखि उनीहरूलाई मैले फ्रिडम छोडिदिया हो होइन। त्यस कारणले अब ऊ सिरियलमा आउने कि फिल्ममा आउने कि भन्ने डिसिसन राजको हो, मैले त्यसमा डिसिसन गर्न मिल्दैन।
मैले चाहिँ उसलाई चाहिँ पुसअप गर्ने हो, मैले उसलाई चाहिँ इन्करेज गर्ने हो। अब फिल्ममा आउनु मन छ कि सिरियलमा आउनु मनपर्छ कि, अब उसलाई विशेष गरेर सिरियलमा त त्यति विधि उसलाई त्यो रुचि छैन, सम्भवतः उसले चाहिँ सकभर फिल्ममा आउने चाहिँ प्रयास गरिरहेछ उसले।
ओके हस्, thank you so much. तपाईँहरूको परिवारलाई धेरै धेरै शुभकामना र तिजको पनि शुभकामना।
हस्, thank you, तपाईँलाई पनि एकदमै शुभकामना।